ब्युटिफुल फ्यामिली, मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत गर्दै आज पनि म आइसकेको छु अर्को भिडियो लिएर। आज चाहिँ मैले घरमा नै बिटरुट फेसियल गर्न चाहिँ गरेर चाहिँ हजुरहरूलाई देखाउँदैछु। तपाईँको पनि फेसमा एकदम धेरै प्रब्लम्सहरू आइरहेछ, एकदम धेरै अब अहिलेको एकदम हेल्दी एकदम कति समस्याहरू आइरहेको हुन्छ नि त है। तपाईँको त्यस्तो समस्या छ भने चाहिँ एकदमै धेरै बिटरुट फेसियल गर्नुहोस्, एकदम राम्रो रिजल्ट आउनेछ। पार्लर जत्तिकै भन्छु म चाहिँ होइन। पार्लरमा तपाईँले कति खर्च गरेर फेसियल गरिराख्नु भएको छ भने एकचोटि यो होम रेमेडी रेडी गरेर चाहिँ ट्राई गर्नुहोस्। एकदम हेल्दी फेस होइन, एकदम स्किन चाहिँ तपाईँको एकदम हाइजेनिक पनि बनाउँछ, एकदम सस्तो कस्टमा पनि बन्छ। हामीले हाम्रै किचनमा रहेको सामानहरू युज गरेर चाहिँ हामीले चाहिँ आजको फेसियल चाहिँ गर्दैछौँ। आउनुहोस् साथीहरू, त्यसको लागि चाहिँ मैले तपाईँलाई चाहिँ आज के के चाहिँ युज गरेर चाहिँ आजको होम रेमेडी रेडी गर्दैछु भनेर चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले सुरुमा चाहिँ अब मैले बिटरुट फेसियल गर्ने भएपछि बिटरुट लिन्छु। बिटरुट लिएर चाहिँ यसलाई मजाले तासेर कट गरेर, यतिको पिस कट गरेर चाहिँ यसलाई मिक्सरमा हालेर मजाले मिक्स गरिदिने। त्यस पछाडि यसको छान्नीमा छानेर चाहिँ मजाले यसको रस निकाल्ने। यो रसले चाहिँ हामीले अब आजको क्लिन्जिङ फेस सब यसले नै गर्नेछौँ होइन। त्यसको लागि चाहिँ अब यसरी रस निकाल्ने। त्यसपछि अब सुरुमा मैले फेसियल गर्नुभन्दा अगाडि चाहिँ अब क्लिन्जिङ गर्दैछु होइन। क्लिन्जिङ गर्नको लागि चाहिँ मैले चाहिँ अलिकति काँचो दुध लिएर र मिल्क होइन, 2 चम्चा जस्तो र मिल्क लिने एउटा बटुकामा, अनि 1 चम्चा जस्तो ग्लिसरिन लिएर चाहिँ मजाले मिक्स गरिदिने। त्यस पछाडि यो ले चाहिँ मजाले एउटा कटनको सहायताले चाहिँ मजाले फेसमा एप्लाई गर्ने। अनि यति यसरी मजाले फेसमा एप्लाई गरेर चाहिँ मजाले यसको फोहोरहरू चाहिँ सबै निकाल्नुहोस्। र मिल्कले चाहिँ मजाले फेसलाई चाहिँ हाइजेनिक बनाउँछ होइन, मोइस्चराइजर पनि गर्छ, मजाले यसको फोहोरहरू पनि निकाल्छ, डस्टहरू चाहिँ यस्तो मजाले निकाल्छ र मिल्कले चाहिँ है। तपाईँले नि यसरी देख्न सक्नुहुन्छ, यसरी फोहोर फोहोर देख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि चाहिँ अब हामीले त्यस पछाडि के गर्दैछौँ साथीहरू, स्क्रब गर्दैछौँ होइन। स्क्रबको लागि चाहिँ मैले अलिकति चामलको पिठो अलिकति लिएँ, त्यसमा अलिकति अघि नै पिसेर राखेको, हामीले पिसेर चाहिँ त्यो रस निकालिसकेपछि त्यो चोक्टा थियो नि, त्यो चोक्टालाई चाहिँ 2 चम्चा जस्तो हाल्ने, अलिकति चिनी पनि हाल्ने, अनि त्यही रस बिटरुटको रस जुस, बिटरुट जुस हालेर चाहिँ मजाले मिक्स गरिदिएर चाहिँ त्यसलाई मजाले फेसमा एप्लाई गर्ने होइन। दुई मिनट जस्तो मजाले रब गरेर चाहिँ अझै हाम्रो स्किनमा रहेको डस्टलाई चाहिँ मजाले निकाल्ने होइन, सफा गर्ने। त्यस पछाडि चाहिँ मैले अब रेडी गर्दैछु फेस मास्क। त्यसको लागि चाहिँ के के चाहिँ मैले इन्ग्रिडियन्ट्सहरू युज गर्दैछु भनेर चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। मैले एउटा बोलमा चाहिँ थोरै बेसनको पिठो, 1 चम्चा बेसनको पिठो लिएँ, त्यस पछाडि 1 चम्चा जस्तो एलोभेरा जेल, त्यस पछाडि बिटरुट जुस अनि ग्लिसरिन पनि 1 चम्चा जस्तो ग्लिसरिन हालेर चाहिँ मजाले मिक्स गरिदिने। यस्तो आकारमा भइसकेपछि चाहिँ यत्तिको भइसकेपछि यसलाई मजाले फेसमा एप्लाई गर्नुहोस्। फेसमा एप्लाई गरिसकेपछि यसलाई 30 मिनट जति छोडेर वास गर्नुहोस् होइन। त्यस पछाडिको तपाईँको स्किनको टेक्स्चर चाहिँ वाउ खालको हुनेछ है साथीहरू। त्यसपछि तपाईँले चाहिँ अब वास गरे मजाले त्यसलाई चाहिँ माडी माडी सुकिसकेपछि चाहिँ हल्का पानी लगाएर चाहिँ मजाले जहाँनिर प्रब्लम छ अझै मजाले मसाज गरी गरी चाहिँ कहाँ कहाँनिर प्रब्लम छ मजाले मसाज गरेर म 5 मिनट जति मसाज गरेर चाहिँ वास गर्नुहोस् होइन। त्यस पछाडि चाहिँ तपाईँले मोइस्चराइजर क्रिम पनि बनाउनुहोस् होइन। अघि रेडी गरेको हाम्रो अब बिटरुटको जुस हाल्नुहोस् 1 चम्चा जस्तो, 1 चम्चा 2 चम्चा जस्तो। त्यस पछाडि तपाईँले भिटामिन ईको क्याप्सुल हाल्नुहोस् होइन, दुईवटा भिटामिन ईको क्याप्सुल हालिसकेपछि चाहिँ 1 चम्चा जस्तो एलोभेरा जेल पनि मिक्स गर्नुहोस्। एलोभेरा जेल चाहिँ एकदम राम्रो गर्छ क्या हाम्रो स्किनलाई चाहिँ। एलोभेराले चाहिँ एकदमै राम्रो शीतल पनि गराउँछ, एन्टी सेप्टिकको काम गर्छ, पिगमेन्टेसनहरू हुन्छ नि, यो चाया पोतोहरू पनि कम गर्दै जान्छ होइन, हाम्रो स्किनलाई टाइटनिङ पनि गर्छ। यो चाहिँ एलोभेरा जेल पनि 1 चम्चा हालेर मजाले मिक्स गर्नुहोस्। त्यस पछाडि मिक्स गरिसकेपछि चाहिँ होइन यस्तो बनिन्छ। त्यस पछाडि चाहिँ यसलाई मजाले फेसमा एप्लाई गर्नुहोस् होइन, मोइस्चराइजरको रूपमा मजाले एप्लाई गर्नुहोस्। यस्तो राम्रो होइन, तपाईँको स्किन चाहिँ ग्लो बनाउँछ। होल नाइट यसलाई चाहिँ राखेर चाहिँ अब तपाईँले बिहान वास गर्नुभयो भने तपाईँले मोइस्चराइजरको रूपमा चाहिँ यो चाहिँ एउटा सिसाको बट्टामा हालेर फ्रिजन गर्नुहोस्, फ्रिजमा राख्नुहोस्। एक महिनासम्म यसरी बनाएर राखेको यो मोइस्चराइजर क्रिम जस्तो हुन्छ होइन। मोइस्चराइजर क्रिम चाहिँ मजाले एक महिनासम्म युज गर्न सक्नुहुन्छ फेरि बनाएर, अनि यति राम्रो हुन्छ होइन, बनाएर फेरि युज गर्न सक्नुहुनेछ। आफैले चाहिँ यति राम्रो मोइस्चराइजर क्रिम बनाउन सक्नुहुनेछ होइन। यसको फाइदा होइन बनाइदिन्छ है। तपाईँले बेलुका मोइस्चराइजर नाइट क्रिम लाउनेको ठाउँमा चाहिँ यो मोइस्चराइजर चाहिँ यो आफूले बनाएको मोइस्चराइजर लाएर बिहान वास गर्नुहोस्। वाउ खालको तपाईँको स्किनको टेक्स्चर चाहिँ बन्दै जानेछ। अब एकैचोटि त हुँदैन होइन, एटलिस्ट पनि एक महिनासम्म चाहिँ यो डेली प्रोसेसहरू गर्नुभयो भने चाहिँ तपाईँको चाया पोतो हुन्छ नि, पिगमेन्टेसनहरू चाहिँ कम भएर जानेछ है साथीहरू। स्किन पनि टाइटनिङ हुँदै जान्छ होइन। तपाईँले एकचोटि ट्राई गरेर हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँले रेगुलर चाहिँ यो तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको स्किनमा चाहिँ कुनै पनि समस्याहरू चाहिँ हट्दै जानेछ होइन। कुनै पनि साइड इफेक्ट छैन, यो केमिकलहरू मिसिएको छैन नि त होइन। आफूले बनाएको एकदम घरमा होम रेमेडी, कुनै साइड इफेक्ट छैन, जसले पनि युज गर्न सक्नुहुन्छ होइन। तपाईँ सबैले केटाकेटी सबैले चाहिँ भाइ बहिनी सबैले बनाएर युज गर्नुहोस् अनि तपाईँको स्किन चाहिँ एकदमै हेल्दी बनाएर राख्नुहोस् होइन। घरमा नै बसेर कुनै पार्लर जानुपर्ने, पार्लर धाइराख्नुपर्ने झ्याउ हुँदैन। आफूले नै आफ्नै घरको किचनको सामानहरू युज गरेर चाहिँ एकदमै हेल्दी स्किन बनाएर एकदम हेल्दी रहनुहोस्, स्वास्थ्य रहनुहोस् होइन, व्यस्त रहनुहोस् भन्छु म सधैँ। आफूले चाहिँ एकदम खुसी रहनुहोस् अनि तपाईँ आफै नै तपाईँ चाहिँ एकदमै ग्लोइङ हुँदै जानुहुनेछ है त साथी। भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई? भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। तपाईँको लाइकले चाहिँ मलाई एकदमै राम्रो काम गर्नेछ अनि कमेन्ट, लाइक होइन, सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ होइन। यो यति भिडियो हेरिसकेपछि सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यस्तै यस्तै भिडियोहरू म आगामी दिनहरूमा पनि ल्याउनेछु। त्यसको लागि चाहिँ एक सब्सक्राइब गरेर बेल आइकनमा पुस गरिराख्नु भने चाहिँ यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।